मेरो पुरानो धादिङ हो, अहिले यहाँ छिने डाँडा।
कति भयो पोखरा चाहिँ के अरे स्थायी रूपमा बस्न थालेको?
12 वर्ष भयो।
यो व्यवसायमा लाग्नुभयो कति भयो?
यो व्यवसायमा सुरुमा त म काठमाडौँमा गर्थेँ, सिकेको चाहिँ मैले काठमाडौँ हो। काठमाडौँमा 4 वर्ष गरेँ, त्यसपछि पोखरामा अहिले 12 वर्ष भयो यसमा।
16 वर्ष जति भयो त्यसो होला।
हजुर,
सुरुमा के छ, अरूकोमा काम सिक्नुभयो कि आफै व्यवसाय स्टार्ट गर्नुभयो?
आफ्नै हो त्यो। अरू अब त्यहाँ चाहिँ मैले म्यानेजिङ काम गर्थेँ,
म्यानेजिङ गर्नुभयो, कामदारहरू चाहिँ खोजेर राख्नुभयो, लगानी आफूले गर्नुभयो, अरूलाई काम
होइन म्यानेजमेन्टको काम मात्रै गर्थेँ त्यतिखेर।
ए त्यो बेला लगानी थिएन, अहिले चाहिँ आफै लगानीमा खोल्नुभएको।
त्यहाँ चाहिँ लगानी थिएन, अहिले आफ्नो लगानी
काठमाडौँ भएको मान्छे पोखरा चाहिँ के का लागि आउनुभएको? त्यही पेसाको लागि हो भनेको पोखरा अलिकति सानो बजार छ काठमाडौँ हेर्ने हो भने पनि होइन, काठमाडौँ केन्द्र पनि भयो, राजधानी पनि छ।
व्यवसाय गर्ने सिलसिलामा।
भनेपछि तपाईँ पोखरा चाहिँ व्यवसायको
अनि यो व्यवसाय त्यतिखेर काठमाडौँमा पनि चलिराखेको र नारायणमा पनि चलिरहेको थियो, त्यतिखेर कोहलपुरमा पनि चलिरहेको थियो। त्यो भएपछि पोखरामा चाहिँ यो व्यवसाय कम छ भन्ने हिसाबले यता पोखरातिर
पोखरामा के छ, तपाईँहरू मात्रै हो कि अरू पनि छन् अहिले यस्ता खालको सेवा दिने कार्यालय?
पहिला चाहिँ कम थियो के अरे, अहिले चाहिँ
यो दुइटा निस्केको छन्।
दुई चारजना निस्क्यो।
तपाईँको यहाँबाट यो कम्पनी हाम्रो यन्त्रशाला होइन, यहाँबाट पाउने सेवा र सुविधा चाहिँ के के हुन्?
हजुर, यो दुर्घटना भएको गाडीहरू तान्ने, heavy machine loading unloading shifting, त्यसलाई ठाउँसम्म राखिदिने।
ठाउँसम्म राखिदिने काम गर्नुहुन्छ होइन। त्यस्तो गाडी दुर्घटना चाहिँ दुर्घटना भएर तपाईँहरू तान्न गएको टाटा पोखराबाट गएको टाढाको ठाउँ कहाँसम्म छ तपाईँहरू?
त्यो त जताबाट खबर आए पनि हामी पुग्छौँ।
होइन, जे अहिलेसम्म तपाईँहरू पुग्नु भएको छ नि ठाउँहरू, इक्जाम्पलको लागि पोखराबाट गएको टाढाको ठाउँ सम्झिँदा कुन कुन ठाउँहरू छ?
अब यता नजिकैको, यतै पोखराकै छेउछाउको हिसाबले भनौँ न मुस्ताङ।
मुस्ताङ पुग्नु भएको छैन?
हजुर,
कतिको गाह्रो हुन्छ यो खालको काम गर्ने कामदार पाउनको लागि होइन, अब ठुल्ठुलो गाडीहरू तान्नको लागि
कामदार पाउनु त गाह्रो नै छ। अब यो हाम्रो पेसामा मात्रै होइन, जुनै पेसामा पनि अहिले तल्लो तहको कामदारहरू पाउनु भनेको गाह्रै छ। अब हामीहरूकोमा भनेको धेरै पढे लेखेकोले गर्ने काम गर्दैन, पढे लेखेको मान्छे एक दुईजना भए पुग्छ हामीलाई। अब त्यही एकाउन्ट हेर्ने त्यही नै हो, अरू भनेको त खासै हुन्न। अब हाम्रो भनेको त अब चेन पुली तान्ने,
चेन लगाउने होइन, बाँध्ने।
चेन लगाउने, गल ठेल्ने, त्यस्तो खालको मान्छे चाहिने त्यो हिसाबले पाउनुलाई गाह्रो छ।
अहिले कम्पनीमा कतिजना रोजगार पाइरहेछन् प्रत्यक्ष रूपमा?
अहिले त छैन, जम्मा 4जना मात्रै छ, तर भएको खण्डमा चाहिँ 10-12 जनासम्म चाहिन्छ कामदार।
सुरुमा पोखरा 12 वर्ष अगाडिको अवस्थालाई सम्झौँ न सर, कतिको गाह्रो थियो पोखरामा व्यवसाय गर्नलाई, यो पेसामा लागेर जीवन धान्नलाई त्यो बेलामा चाहिँ, जुन बेला चाहिँ तपाईँको कम्पनी नयाँ थियो,
सुरुमा आउँदाखेरि त सुरुमा त गाह्रो थियो, मार्केटिङ थिएन, केही थिएन त्यतिखेर त। अब मार्केटिङ सबैतिर मार्केट बसाउन, सबैलाई जानकारी दिन, अनि नयाँ भएपछि अब कसरी काम गर्छ कि गर्दैन भन्ने कुरा अझ विश्वास दिलाउनु त त्यतिखेर त गाह्रो नै थियो।
कति कति लगानी गर्नुभएको छ अहिलेसम्म यो पोखराको क्षेत्रमा मात्रै?
लगभग होला 1.5-2 करोड।
कतिवटा मेसिन राख्नु भएको छ तान्नका लागि, सिफ्टिङ मेसिनहरू चाहिँ?
मेसिन 3टा छन्, ती मेसिन लगायत अब चेन पुली, टुचन, टाइफर मेसिनहरू, अब जगहरू, यिनीहरू दुनियाँ चाहिने हुन्छ कि। अब रोलिङ सोलिङ के दुनियाँ चाहिन्छ हाम्रो त।
एउटा गाडी झऱ्यो भने नर्मल्ली कति रुपियाँ तिर्नुपर्छ त्यो गाडी निकाल्नका लागि चाहिँ सामान्यतया?
हाम्रो न्यूनतम 7,000 भन्दा माथि 2 लाख 3 लाखसम्म हुन्छ अवस्था हेरेर।
जस्तो कुनै एउटा घटना सम्झौँ न, सबैभन्दा धेरै पैसा लिएको घटना कस्तो थियो?
खै त्यसरी ठ्याक्कै त्यस्तो उ चाहिँ छैन, परिस्थिति अनुसार लिने हो, धेरै पैसा भन्ने हुँदैन।
त्यही होइन, अहिलेसम्म लिएको पैसामध्ये
अब जस्तो एउटा त्रिशुलीमा झरेको गाडी हो भने त्यसलाई निकाल्नलाई 8 दिन 10 दिन लाग्ने हुन्थ्यो।
ए
अब त्यस्तो अवस्थामा लिने हो त्यो भनेको
दसैँ चाहिँ के त्यहाँ गएर गाडीमा गएर बाँध्न ल्याउन तान्ने त्यो ल्याउने हो कि केले पनि थोरै थोरै मिटर तान्दै बल्ल माथि ल्याउने हो?
8-10 दिन लाग्छ त्यो।
एकचोटि ल्याउन सक्दैन एक दिनमा, एक दुई घन्टामा?
अहिलेको अवस्थामा तपाईँको र्याकर भए, क्रेन भए, सबै भए। पहिलाको अवस्थामा र्याकर क्रेन त्यति थिएन, सीमित मात्रामा दुई चारवटा मात्रै थिए। अब त्यो भनेको बेलामा हुँदैन थियो, त्यतिखेर चेन पुली टाइफर मेसिनहरूले तान्ने हो, टुचन रसीको मार्फतले।
तान्ने हो। त्यतिखेर भनेको मेन पावरको मात्रै काम हुन्थ्यो।
जोखिम त धेरै हुन्छ होला है, कहिले कहिले त गाडी तान्दा तान्दै गाडीले मेसिन तान्ने अवस्था आउँछ आउँदैन?
गाडीको क्षमताभन्दा कम भयो भने त तानिदिइहाल्छ। गाडीको जति वेटको गाडी हो त्योभन्दा बढी क्षमताको लगाउनु पर्ने हुन्छ।
लगाउनु पऱ्यो। कहिले कहिले डोरी चोरिने, च्यान चोरिने
हुन्छ, त्यो प्रायः हुँदैन, तर क्षणिक मात्रामा भन्न सकिँदैन, त्यो हुन्छ।
त्यसरी हुन्छ।
तर मेरो चाहिँ उसमा यो 12 वर्षमा एकचोटि मात्रै छिनेको छ,
के दुर्घटना भयो त्यसपछि?
खास भएन
अनि मानवीय दुर्घटनाहरू भएको छ भएको छैन अहिलेसम्म तपाईँको काम गर्दाखेरि चाहिँ?
अहिलेसम्म छैन।